अब आजबाट पनि साउन लाग्यो। आज साउनको 1 गते, आज ऋतु फाल्ने दिन पनि हो। आज साउनको 1 गते। अब चाहिँ ऋतु पनि फाल्न पर्ला। अब साउन पनि लाग्यो। त्यो मेरो छोरा खैँजडी एकछिन घर बस्दैन अरे। बिहानै भयो, बिहान 8 बजीसम्म सुत्छ, त्यहाँबाट कहाँ गएको त्यो मेरो छोरा खैँजडी? गाउँ गाउँ डुल्छ त्यो, गाउँ गाउँ डुल्छ। बेलुका खाना खाने समयमा बल्ल टुप्लुक्क घर आइपुग्छ। कहाँ कहाँ डुल्दो रहेछ त्यो खैँजडी। घरमा त एकछिन बस्दैन, काम एकछिन गर्दै गर्दैन। अब चाहिँ रोपाइ पनि गर्ने होला। अब साउन पनि लाग्यो आजदेखि, साउनको 1 गते। अब चाहिँ रोपाइ पनि गर्ने होला। अब आज चाहिँ यसो पानी लगाउनु जानु पर्यो। कतै खोलामा पानी आएको छ कि आजदेखि साउन लाग्यो। अब रोपाइ गर्ने होला। अब खेतमा चाहिँ पानी लगाउनु पर्यो। खेत हिलाइसकेपछि अनि त्यसपछि खेताला बोलाएर रोपाइ गर्नु पर्ला। अब त्यो मेरो छोरालाई भनौँ भने अब त्यो बिहान उठेदेखिबाट गाउँमा जान्छ, गाउँ गाउँ डुल्छ त्यो, खाने बेला टुप्रुक्क आइपुग्छ घर। अब चाहिँ त्यसको केही कामै छैन मेरो छोरा खैँजडीको, कहाँ गाउँ गाउँ डुल्छ। अब चाहिँ त्यस छोराको भर गएर हुन्न। अब चाहिँ मै चाहिँ यसो जान पर्यो, मै यसो खेततिर जान पर्यो। साउन पनि लाग्यो आज, अब रोपाइ पनि गर्ने होला। खेततिर पानी लगाउनु जान पर्यो यसो। अब चाहिँ जान्छु अब खेततिर। अब घरमा ढोका लगाउने होला, चोर पनि आउन सक्छ यहाँ घर। हुन त यो घरमा केही गहना केही पैसाहरू त केही पनि छैन कि, त्यही पनि ढोका लगाउन, आफ्नो घरको ढोका लगाउँदै ढोका लगाउन के नै हुन्छ र। यहाँ पैसा जति सबै सुन चाँदी एकदम बहुमूल्य सामानहरू भए पो अनि अब यस्तै चुक्क लगाउने, अब ताजा पर्दैन लगाउनु। अब चाहिँ यसो खेततिर जानु पर्यो। अब चाहिँ घरमा ढोका लगाउनु पर्यो। अब चाहिँ घरमा सबै ढोका सोका लगाइयो। अब चाहिँ खेततिर जानु पर्यो। अब किसान भनेको अब यस्तै हो। अब रोपाइ पनि गर्ने हो। अब खेततिर जान्छु। अब पानी छ कि छैन, खोलामा पानी हुनु पर्यो, पानी छ कि छैन। अब मकै पनि अब हुन लागेछन्, ठुलै भइसकेको छन्। मकैमा पनि कोसा लाग्न लागेछ।
एक्सन।
अब यो कोसा पनि लाग्न लागेछ मकैमा। अब यो कोसा पनि लाग्न लागेछ। त्यो मकै बारीमा के छ? ओइ स्याल स्याल स्याल। मकै बारीमा, मेरो मकै बारीमा स्याल आलो बसेको रहेछ। मेरो मकै बारीमा स्याल आलो बसेको रहेछ। अब के गर्ने, मकैमा कोसा लाग्न लागेछ।
अब यसो खेततिर जानु पर्यो। अब पानी छ कि छैन खोलामा?
ढाका प्रसाद कहाँ जान लाग्यो?
अब म त खेततिर जान लाग्यो, खेततिर पानी लगाउन। यसो पानी छ कि त्यहाँ?
जा जा।
My life be like.
21.
Hey, bro, you got a phone call.
$19 Fortnite party. And yes, I'm giving it away. Remember, share, share.
ए काका, कता जाने आउनुभएको?
ए म खेततिर पानी लगाउन जान लागेको।
ए हे काका, जानु जानु जानु।
अब बादल त अब आज पानी पर्ला जस्तो गरेको छ। पानी परे त राम्रै हुन्थ्यो, रोपाइ पनि छिटो छिटो हुन्थ्यो। अहिलेबाट अलिअलि पानीको छिटा पनि हान्यो, अलि पानी पर्न लाग्यो। अहिलेदेखिबाट पानी परे त राम्रै हुन्थ्यो, अब रोपाइ पनि चाँडै हुन्थ्यो। अब खोलामा पानी छ कि छैन? अब कुलो गलाउने भनेको त्यो खोलामा रोपाइ गर्नको लागि चाहिँ कुलो गलाउने भनेको अब खोलामा पानी होला त। अब खोलामा अब पानी छ कि छैन? अब कुलो गलाउने भनेको कुलो गलाएर अब खेततिर लगाउनु पर्यो। यदि ठुलो पानी आयो भने चाहिँ रोपाइ गर्न। अब चाहिँ खोलामा पनि आइयो। अब खेतमा पानी लगाउने भनेको कुलो गलाउनु पर्यो। त्यसको लागि पानी त खोलामा रहन्छ, त्यही पनि कुलो गलाउँछु। यदि ठुलो पानी आयो भने खेततिर जान्छ, खेततिर जाने कुलो बनाउँछु। पानी त रहन्छ, अब के भने अब कुलो चाहिँ बनाउँछु। अब यहाँ कुलो चाहिँ बनाउनु पऱ्यो। खेततिर ठुलो पानी आएपछि खेततिर जान्छ। ल अब चाहिँ अहिले कुलो पनि बनाइयो। अब यदि ठुलो पानी आयो भने चाहिँ अब कुलो आउँछ यहाँ। अब खेत अब पानी चाहिँ ठुलै आइदिए राम्रो हुन्थ्यो, रोपाइ पनि चाँडै हुन्थ्यो।
Rest in peace, my granny, she got hit by a bazooka. Yeah, I think about it every time I hit the hookah. Kaboom.
गर्न रोकिलाएको छ। हे भगवान, हे ईश्वर, यदि तिमीले पानी पार्दैनौ भने हामी जस्तो किसानहरूले अन्न कसरी खाने? हामी भोक भोकै मर्न त भएन नि त भगवान। अब खेती गरेर धान रोपेर चामलको भात खान त पर्यो त। हामी किसानहरूको लागि हे ईश्वर पानी पारिदियो। पानी नआएको कारणले, ठुलो पानी नआएको कारणले रोपाइ गर्न रोकिरहेको छ। यदि पानी परेको भए उत्तिकैमा रोपाइ हुन्छ। अब पानी पनि पर्दैन, त्यो बिउ त्यस्तै छ, धानको बिउ लगाएको यस्तै छ, पानी नै पर्दैन। अब के गर्ने अब? हुन्छ, धानको बिउ चाहिँ अब रोप्ने पनि भइसक्यो धानको बिउ। अब यो धान पनि अब रोप्ने भइसक्यो, तर पानी आउन बाँकी छ। यदि पानी आएको भए चाहिँ रोपाइँ चाहिँ भइहाल्थ्यो, चाँडै नै रोपाइँ भइहाल्थ्यो। पानी नै पर्दैन, के हो अब? अब पानी पर्ला, अब भर्खरै साउन लागेको छ, भर्खरै साउन लागेको छ आजबाट। अब पानी पर्ला बिस्तारै बिस्तारै। अब हेरौँ, यदि पानी परेन भने त हामी जस्तो किसानहरूले कसरी खाने, के खाने है? अब पानी पर्ला बिस्तारै बिस्तारै। अब अहिले ठुलो पानी परे रोपाइँ चाँडै हुन्छ। अब रोप्ने बिउ पनि भइसक्यो, अब कुलो पनि बनाइसकियो। अब चाहिँ घरतिर जान पर्ला, अब घरतिर जान पर्यो, घरतिर जान पर्यो। अब चाहिँ खेतबाट पनि आइयो। अब कहिले पानी पर्छ, अब चाहिँ पानी परेको दिन चाहिँ अब रोपाइँ गर्नु पर्ला। अब पानी अहिलेसम्म परेको छैन, कुलो बनाएर आइयो, कुलो तयार गरेर अब खेतबाट पनि आइयो, घर पनि आइयो। अब चाहिँ आज साउनको 1 गते हो। अब
आज साउनको 5 6 गते हो।
चाहिँ अब घर पनि आइयो, अब खेतबाट आइयो। अब जहिले पानी पर्छ त्यही बेलामा चाहिँ अब घर पनि आइयो, जहिले पानी पर्छ त्यही बेलामा रोपाइँ गर्नु पर्ला। अब चाहिँ ल, अब चाहिँ आज साउनको 1 गते, अब चाहिँ म रुतो फाल्न पर्यो। आज साउनको 1 गते रुतो फाल्ने दिन। ल, अब चाहिँ सारा रुतो सुतो जाओस्, यो सारा मेरो शरीर भरिको यो अहिले यो बर्खाको समयमा आउने रुतो अब नआओस्, रुतो सुतो जाओस्, रुतो पुतो सबै जाओस्, रुतो पुतो सबै जाओस्, रुतो सबै हटोस्, मेरो सबै रुतो हटोस्, रुतो सबै हटोस्, मेरो रुतो सबै हटोस्, रुतो सबै हटोस्, जा रुतो रुतो सबै, रुतो सबै जाओस्, रुतो सबै जाओस्।
पानी पनि अब पर्छ भनेको के, पानी परिदिए भए त झन् रोपाइ गर्न हुन्थ्यो। अहिलेसम्म पानी नपऱ्यो, रोपाइ पनि गर्न पाइएको छैन। छिटो पानी पर्यो, यो मेरो कामना। कोही हो हान्नु मलाई, कोही हान्नु, कोही हान्नु मलाई, कोही हान्नु, कोही हान्नु।
अब यस्तै रहेछ जिन्दगी। अब पैसा नकमाए हुन्न, अब पैसा कसले हान्यो? कसले हान्यो मलाई? कसले हान्यो? नमस्कार, तपाईँहरूलाई चाहिँ हाम्रो यस गजब रमाइलो सिरियल कस्तो लाग्दैछ, मन परेमा चाहिँ कमेन्टमा प्रतिक्रिया दिन पनि सक्नुहुन्छ, हामी रिप्लाई गर्छौँ। हजुरहरूको प्रतिक्रिया हेरेर चाहिँ हामीले अझै राम्रो आगामी दिनहरूमा अझै राम्रो एपिसोड बनाउने प्रयास गर्दैछौँ। अहिले एपिसोड 1देखि भाग 1देखि अहिले चाहिँ आजको यस भाग 18सम्म चाहिँ हाम्रो सिरियल आइपुगेको छ। हजुरहरूले यस्तै गरेर माया दिइरहनुहोला, यस्तै गरेर माया दिनुहोला। आगामी दिनहरूमा कस्तो एपिसोड चाहनुहुन्छ हजुरहरूकै प्रतिक्रिया हेरेर चाहिँ हामीले भिडियो बनाउँछौँ। भिडियो बनाउन धेरै दुःख लाग्छ। आज चाहिँ यही एपिसोड 17मै सुटिङको क्रममा चाहिँ मलाई अलिकता सानो चोट लागेको छ। यो चाहिँ अलि स्याड नै कुरा हो। अलिकता चोट लागेको छ सुटिङको क्रममा, त्यो दाउरा फालेको क्रममा चाहिँ मलाई अलिकता थोरै चोट लागेको छ। थोरै यहाँनिर चाहिँ अलिकता चोट लागेको छ गाइज। हेर्नुहोस्, यसरी दुःख गरी गरी चाहिँ हामीले सुटिङ गर्छौँ। त्यसैले हजुरहरूले हामीलाई माया गर्नुहोला, साथ सपोर्ट देखाइदिनु होला, बिन्ती छ। तपाईँलाई कस्तो लाग्यो त आजको एपिसोड? आज चाहिँ अलि सानो चोट लागेको छ, आज अलि चाहिँ स्याड नै कुरा भयो। सुटिङको क्रममा चाहिँ हल्का चोट लाग्यो मलाई। त्यही हो, आगामी दिनहरूमा हामीले राम्रो एपिसोड बनाउने कोसिस गर्छौँ। बस हामीलाई केही चाहिन्न, बस हजुरहरूको माया भए पुग्छ। हजुरहरूको मायाले नै हामीलाई अझ बढी हौसला मिल्छ र आगामी दिनहरूमा अझै धेरै राम्रा राम्रा कथामा चाहिँ हामीले सिरियल बनाउने कोसिस गर्छौँ। त्यसको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्ते।